श्रमदान अभियान चाहिँ एकदमै राम्रो लाग्छ हैन, सबैले गर्नुपर्छ यो आफ्नो स्वास्थ्यको लागि। जसको दिमागले जति भ्याउँछ त्यति गर्ने हो। मलाई लाग्छ विरोध गर्नु भनेको अलिक गलतै जस्तो लाग्छ।
हर्क साम्पाङको भिजन चाहिँ कस्तो लाग्छ?
हर्क साम्पाङको भिजन त एकदम बेटर, राम्रो, त्यही भएर म पनि त्यसको पछि चाहिँ लागिरहेको, फलो गरिरहेको छु।
एउटै मात्रै चाहिँ अब निष्कलङ्क देशको निम्ति र जनताको निम्ति लड्ने भनेको एउटा मात्रै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो।
यसरी श्रमदान भइरहेछ इटहरीमा। यो बाटोहरू पुरै सफा गर्ने काम भइरहेको छ। प्रत्येक हप्ता शनिबार चाहिँ श्रमदान गर्दै गर्दै माथि चोकदेखि सफा गर्दै गर्दै अहिले चाहिँ यहाँ बरगाछी छेउमा आइपुगिसकेको छ श्रमदान। यता चाहिँ हाम्रो नागदान मामा चाहिँ प्रत्येक हप्ता आउनुहुन्छ। उहाँ शारीरिक रूपमा अशक्त भए तापनि उहाँ चाहिँ अब यो इटहरीमा चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि नै यो अभियानको चाहिँ अगुवाई गर्नुभएको थियो। उहाँको नेतृत्वमा पहिले तराराको बजारतिर डस्टबिनहरू राखिने, प्रत्येक बजारको पसल अगाडि सरसफाइ गर्ने अभियान चाहिँ उहाँले चलाउनु भएको थियो। अहिले उहाँ शारीरिक रूपमा अशक्त भए पनि उहाँ हौसला दिनको लागि आइराख्नुहुन्छ। उहाँ यसरी श्रमदान चलिरहेछ। आउँछ, के बोल्नुहुन्छ तपाईँ मामा?
अहिले नबोल्नु, बोल्ने के छ?
हुन्छ, ल हस्, ल हुन्छ, ल हुन्छ, म यता एकछिन देखाउँछु ल। हस्, हेर्नु होला यहाँ यो फोहोर, यो चाहिँ हिलो, गाडीको चक्कादेखि आएको हिलो चाहिँ यसरी सुकेपछि चाहिँ माटो बन्छ। श्रमदाताहरू देख्न सक्नुहुन्छ यहाँ बिचतिर पनि हुन्छ, ऊ पारिपट्टि पनि हुन्छ, यहाँ माथितिर पनि हुन्छ। सदाको हप्ताभन्दा आज चाहिँ श्रमदाता एकदम धेरै हुनुहुन्छ, धेरै बढ्नु भएको छ श्रमदाताको सङ्ख्या चाहिँ।
कति बोलाएँ तपाईँलाई, कहाँ जानुभयो नि उहाँलाई?
ए
ल ठिकै छ। गजेन्द्रको उसको लागि क्या जानुभयो उहाँहरू।
ए
ल हे साहब।
ल डङ्केडङ हान्नु त, ए फोटो पो।
ल श्रमदाताहरू चाहिँ यता वारिपारी हुन्छ, पारी पनि त्यहाँ सफा गर्दै हुन्छ। म पारी पनि जानेछु है। यता वारिपट्टि पनि यता सफा गर्दै हुन्छ, सफा गर्दै गर्दै झर्दै हुनुहुन्छ। ल यता पारीपट्टि पनि भइरहेछ र यता पारीपट्टि पनि भइरहेछ। म चाहिँ अहिले ठ्याक्कै यहाँ बिचमा आइरहेको छु। यहाँ बिचमा पनि यसरी सरसफाइ गरिराख्नु भएको छ है। के कोदो टिप्नु भयो हो आशा नाना? कोदो टिपेर टिप्दै हुनुहुन्छ?
श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ,
जय माटो।
जय माटो।
आज उहाँहरू ओखलढुङ्गा पुग्नु भएको छ, हामी यहाँ।
तिम्रो पनि बनाइदिन्छु हौ म भाइ, यहाँ ल्याऊ ल।
मेरो त हुँदैन, काम गर्नु न, म तपाईँहरूको खिचिदिइहाल्छु नि। ल यो बिचको चाहिँ फोहोरहरू टिप्ने र यो लामो लामो घाँसलाई चाहिँ काटेर राम्रो स्वर श्रृङ्गार गर्ने काम भइरहेछ।
यो पुऱ्याइदिनु क्या
यो भोलाको खोलहरू पनि टिपौँ। यो घाँसलाई त त्यहीँ छप्काइदिँदा मात्रै हुन्थ्यो होला। ल अहिले चाहिँ हाम्रो आशा नानासँग छु म चाहिँ यहाँ श्रमदानमा। नाना पनि आइराख्नुहुन्छ बेला बेलामा। हिजो दुई हप्ता कि 3 हप्ता छुट्याउनु भएन, आउनु भएको छ।
भान्जी आउनु है, नानी भान्जी आएको छ।
ल अनि कस्तो लाग्छ हौ नानालाई यो श्रमदान गर्नु पाउँदा चाहिँ?
श्रमदान अभियान एकदम राम्रो लाग्छ, हामी सबैले श्रमदान गर्नुपर्छ होइन।
मास्क खोलिदिनु न नि, मास्क खोलेर बोल्नु न।
अब श्रमदान अभियान चाहिँ एकदमै राम्रो लाग्छ होइन, सबैले गर्नुपर्छ यो आफ्नो स्वास्थ्यको लागि, आफ्नो एरिया सरसफाइदेखि लिएर होइन सबै कुरा राम्रो। अहिले हाम्रो यो सरसफाइ सबै भएको छ, त्यो देख्दाखेरि चाहिँ हामीले छुटाउनै नहुने कुरा जस्तो लाग्छ श्रमदान चाहिँ होस्।
अनि यहाँ चाहिँ हर्क साम्पाङको चाहिँ विरोध गर्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँलाई चाहिँ तपाईँले?
त्यो अब कस्तो हुन्छ भने जसको दिमागले जति भ्याउँछ त्यति गर्ने हो। मलाई लाग्छ विरोध गर्नु भनेको अलिक गलतै जस्तो लाग्छ। धेरै कुरा त के गर्नु,
अनि तपाईँकै आफ्नो साथीभाइमा चाहिँ छन् हुनुहुन्छ हुनुहुन्न हर्क साम्पाङको विरोधी चाहिँ?
त्यस्तो छैन अहिलेसम्म, एकजना पनि छैन मेरो साथीभाइ छर छिमेक टोलमा हुन्छ नि त्यस्तो कोही पनि हुनुहुन्न त्यस्तो।
ल हस्, धन्यवाद नाना।
हस् त, धन्यवाद भाइ।
लगभग लगभग इटहरी यहाँबाट अब लगेर चोक, अनि त्यहाँबाट अन्य निर्णय श्रमदाता यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गरेको हुन्छ, हामी गर्नेछौँ।
अब अलिकति थोरै ब्याक आउनुहोस् न, तपाईँहरू त्यहाँ हुनुहुन्न नि त, यहाँ अलिकति अँध्यारो आयो जस्तो लाग्यो। जस्तो अहिले नेपालमा राजनीति एक प्रकारको उथल पुथल भइरहेको छ होइन, जस्तो तपाईँको काठमाडौँका मेयर बालेन्द्र शाहलाई भेट्नेको त लर्को नै लागेको छ, हर्क साम्पाङजी त मिल्दिनँ भनेर विभिन्न कार्यक्रममा भनिसक्नुभयो। अबको यो नयाँ राजनीतिक दलहरू एक नभए त फेरि पनि कङ्ग्रेस एमाले माओवादीकै फेरि सरकार आउने जस्तो छ। के छ, श्रम संस्कृति पार्टी नयाँ दलहरूसँग मिलेर जान्छ कि एक्लै लडेर जान्छ, के छ तपाईँको?
यो अब आम जनताको चाहना चाहिँ अब पुराना राजनीतिक दलहरूलाई नयाँ राजनीतिक दलहरू मिलेर विस्थापित गरेदेखि हुन्थ्यो भन्ने नै हो। तर पनि हाम्रो विशेष गरेर श्रम महापिता हर्क साम्पाङज्यूले भन्नुभए अनुसार र हामीले पनि यसो विचार गर्दाखेरि उहाँहरूमा पनि खासै अब यसरी जसरी हर्क साम्पाङले एउटा राष्ट्रको निम्ति लडिरहनु भएको छ होइन, उहाँले विभिन्न ठाउँमा चाहिँ प्रतिबद्धता जनाएर अर्थात् विभिन्न सालपासी बिजोङ पाथिभरा जस्तो ठाउँमा म भ्रष्टाचार गर्दिनँ भनेर त्यो कसम खाइरहँदाखेरि अरू कुनै पनि नेताले त्यस्तो गरेर पाइएन र विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। अब रवि लामिछानेजीको पनि अब मुद्दाहरू 18 खालका छन्।
यथावत
अब उहाँ धरौटी नभएर चाहिँ त्यो बिगो तिरेर निस्किनु भएको हो, उहाँको त्यो यथार्थ नै छ। त्यसमाथि पनि उहाँको चाहिँ अब दुईवटाहरू पनि चाहिँ 18 खालको मुद्दाहरू, फौजदारी मुद्दा र सम्पत्ति चिटिविवरण सम्बन्धी भन्ने कुरा बुझिएको छ। त्यसले गर्दाखेरि उहाँसँग पनि मिल्ने कुरा भएन।
देशका अब यहाँ ठिक छ, यहाँ आम नागरिकको प्रश्न के छ भने पुराना दलहरूलाई चाहिँ एक रति गाली गर्ने हिम्मत छैन, नयाँ दल जस्तो बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई मात्रै हर्क साम्पाङले चाहिँ विरोध गरिरहेको छ किन भनेर आम नागरिकको प्रश्न छ। यस विषयमा तपाईँको
अब मेरो धारणा चाहिँ भरसक्के अब हामी श्रममा जुटिसकेका छौँ, त्यसैले त्यसरी गाली नगर्दाखेरि पनि लाग्ने जनता लागिसकेका छ श्रम संस्कृतिमा। अब एउटै मात्रै चाहिँ अब निष्कलङ्क देशको निम्ति र जनताको निम्ति लड्ने भनेको एउटा मात्रै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो भन्ने कुरो जनताले बुझिसकेका छ। त्यसैले उहाँले अरूलाई गाली नगर्दा पनि पुग्ने हो, तर गाली गरिरहनु भएको छ। अब गाली भन्दाखेरि पनि उहाँले प्रश्न सोधिरहनु भएको छ होइन। अब प्रश्न सोध्न त पाइने हो, तर पनि अब कति अब आम जनताहरूले नबुझेर पनि त्यसरी नगरिदिए हुन्थ्यो भन्ने कुरो राख्नु भएको, उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
के छ? अब तपाईँ एउटा शुभचिन्तक छु भन्नुभएको छ, श्रम संस्कृति पार्टीले यो देशमा कति बहुमत ल्याउला अथवा पहिलो बन्ला कि के छ तपाईँको आकलन चाहिँ? ल
अब सुरुमा सम्पूर्ण सामाजिक मिडियातिर हेर्दाखेरि, सामाजिक सञ्जालतिर हेर्दाखेरि पूर्वमा चाहिँ राम्रै उपस्थिति थियो, त्यस कारणले गर्दा पूर्व राम्रै हुन्छ भन्ने सबैको आकलन थियो। तर अब यता पश्चिमतिर पनि बुटवलतिर कार्यक्रम भयो, ठोडी भन्ने जग्गातिर कार्यक्रम हुँदाखेरि ठाउँ ठाउँमा अब उहाँलाई स्वागत गर्ने, सम्मान गर्ने, कतिपय चाहिँ अब कार्यक्रम नगरेको ठाउँ पनि तपाईँ आइदिनु पऱ्यो, हामी छौँ तपाईँको साथमा छौँ भन्ने कुरा देख्दाखेरि बहुमत आउँछ भन्ने मलाई आशा छ।
बहुमत आउँछ भन्ने चाहिँ आशा छ।
हजुर,
ल ठिक छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
तपाईँले घाँस काट्दै हुनुहुन्छ, यो के को लागि भन्नु?
घाँस काट्दैछु, यो भैँसीलाई दुध दिन्छ कि भनेर काटेको।
भैँसीलाई ठुलो भैँसी पाल्नु भएको छ क्या?
हजुर, भैँसी छ नि ठुलो, दुध दिन्छ, बिहान बिहान दुध दिन्छ, दुध खानु पाइन्छ।
मुठी पारेर भन्नु पऱ्यो नि त, भन्नु भएन नि त।
लु जय माटो। यो मुठी यसरी छ अनि काँडा छ मुठीभरि।
ल ठिक छ।
काम गर्नुपर्ने कहाँ त्यसो गर्दै बस्नु, यो काम गर्नुपर्ने।
ल यस्तो धेरै फोहोरहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो प्लास्टिकहरू सबैभन्दा खराबी भनेको चाहिँ यो प्लास्टिक नै हो। त्यो प्लास्टिक चाहिँ जताततै छ है, यता खायो फ्यात्त, उता खायो फ्यात्त। हेलो हेलो हेलो, के हो तिम्रो नाम?
नाम लिमा।
फेरि मजाले भन्नु पर्यो, नहल्ली भन्नु पर्यो,
नाम लिमा राई। नाम लिमा राई।
मास्क खोलिदिनु पर्यो।
नाम लिमा राई।
कति क्लासमा पढ्छौ?
3 3
हजुर थ्री। कुन स्कुल?
3
भीमशिखर। कति वर्ष पुग्यौ? 8 वर्ष, 9 वर्ष।
9
अनि यहाँ के को लागि आएको हो? श्रमदानमा चाहिँ के गर्नु आएको? यसरी यो ढुङ्गामाथि के अरे डाँडामाथि बस्नलाई? अहिलेसम्म तिमी कति दिन भयो यहाँ आएको?
दिदी।
2 दिन। अनि के के गर्यौ तिमीले, गरेको कामहरू भन त।
पानी बारे यहाँ हामी के गरेको छैन।
पानी बाँड्यौ। आज चाहिँ के बाँड्ने अब? मास्क बाँड्यौ?
बाजे।
बाँड्यौ। अनि हर्क साम्पाङलाई चिन्छौ?
हजुर।
हर्क साम्पाङ चाहिँ को हो?
धरानको मेयर।
धरानको मेयर। अनि इटहरीको मेयर चाहिँ को हुनुहुन्छ थाहा छ? बिर्सिनु भयो। द्वारिकालाल चौधरी हो? मणिराम श्रेष्ठ हो? हेमकर्ण पौडेल हो? ए अनि हर्क साम्पाङलाई भेट्नु भएको छ?
छैन।
भेट्नु मन छ छैन? हजुर
हजुर।
छ भन्नु पऱ्यो नि।
छ।
अनि हर्क साम्पाङलाई भेटेर के भन्न मन छ छैन?
मलाई त देमाले भन्नुहुन्छ, मलाई भन्नु छैन।
ए तिमीलाई चाहिँ भन्नै मन छैन, देमाले खाएकोले अगाउँछ।
स्नान गर्नु आएको हो भन्नु न, स्नान गर्नु आएको भन्नु न।
ल बुनु चाहिँ भागे, बुनुले यहाँ पानीहरू बाँड्ने काम गर्छु भन्नुभयो। उहाँ 9 वर्षको बहिनी पनि यसरी श्रमदानमा आएर चाहिँ हौसला बढाइराख्नु भएको छ। त्यहाँ त मल पनि लगाइदिएको रहेछ कुकुरले। ल अहिले चाहिँ हामी ठ्याक्कै आशीर्वाद होटल अगाडि, हेर न आशीर्वाद होटल अगाडि हामीले काम गरिरहेछौँ। ल यसरी सरसफाइ भइरहेको छ, त्यो सफा गरेर पनि टिलिक्कै टल्किसकेको छ।
धन्यवाद धन्यवाद। ए हाम्रो नमस्कार।
सेवा अङ्कल, ल नमस्ते।
ल हाम्रो भाइले पनि एकदम 8 हप्ता भइसक्यो नि।
हजुर,
ल ठिक छ है, यस्तो पत्रकारिता चाहिँ गर्नै पर्छ है।
अनि के बोल्नुहुन्छ अङ्कल?
के बोल्नु र?
बोल्नु न यसो, मैले सोध्छु त्यो सोधेको कुरा भन्ने त हो।
ए
अनि तपाईँ श्रमदानमा प्रत्येक हप्ता आइराख्नु भएको छ होइन, तपाईँ आउनुको मेन उद्देश्य चाहिँ के छ?
मेन उद्देश्य चाहिँ के छ भनेदेखि आफ्ना गाउँघर आफ्ना नगर आफै बनाऊ, सरसफाइ राखौँ भन्ने त्यही मात्रै हो, अरू त के छ र।
अनि तपाईँलाई हर्क साम्पाङको भिजन चाहिँ कस्तो लाग्छ?
हर्क साम्पाङको भिजन त एकदम बेटर, राम्रो, त्यही भएर म पनि त्यसको पछि चाहिँ लागिरहेको, फलो गरिरहेको छु, साथ सहयोग गरिरहेको छु भ्याइन्जेलसम्म भनौँ न।
अनि हर्क साम्पाङलाई त यति नराम्रो यति खराब गालीहरू पनि गरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
ए गर्नेले गरिरहन्छन् नि, यो त्यस्तै हो क्या। अब कसैले राम्रो भनिरहेछ, कसैले नराम्रो भनिरहेछ, त्यो आफ्ना आफ्ना विचारमाथि सोचमाथि फरक पर्ने कुरो हो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ ऊ राम्रो हो एकदम।
अहिले आम जनताको चाहना चाहिँ नयाँ अनुहारहरू एक हुनुपर्छ, जस्तै कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ भनिराख्नु भएको छ।
एक हुनुपर्छ।
यसमा चाहिँ फेरि हर्क साम्पाङले चाहिँ कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहको नै चाहिँ अब विरोध गरिराख्नु भएको छ, उहाँ यो चाहिँ अब नमिल्ने भनिराख्नु भएको छ।
होइन होइन, विरोध भन्नेले अब त्यो सोधपुछ गर्न मिल्छ, यस्तो न यस्तो हुनुपर्छ, हामीले यस्तो गरौँ भन्ने भनिरहेछ हर्क साम्पाङले चाहिँ।
यसमा चाहिँ के छ तपाईँको विचारधारामा?
तर उनीहरू चाहिँ अब ती झोले पार्टीहरूले चाहिँ फेरि त्यसैलाई अलिकति बढाइ चढाइ गरेर नेगेटिभ पाराले कसैले भनिरहेछन्, कसैले राम्रो सही हो भनिरहेछ, त्यही हो।
अहिले धेरैले चाहिँ के भनिरहेछन् भने हर्क साम्पाङले पुरानो पार्टी केपी ओली, प्रचण्ड, शेरबहादुरको चाहिँ केही विरोधै नगर्ने, जति पनि नयाँ कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहको मात्रै किन खेदो गरिराखेको भनेर चाहिँ भनिराख्नु भएको छ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यसमा चाहिँ अब किनभनेदेखि यो केपी ओली, प्रचण्ड तिनीहरूको चाहिँ अलिकति त्यो नयाँ पार्टीलाई चाहिँ तर त्यसो चाहिँ नभन्नुपर्ने, ऊ हर्क साम्पाङले पनि अलिकति होस पुर्याएर भन्न गर्नुपर्ने, बोल्न पर्ने, उनीहरूलाई चाहिँ खेदो खन्नु चाहिँ उनीहरूलाई पर्ने। किनभने पुरा भ्रष्टाचार गरेर दुनियाँभरको थाहा छन्, जताततै आफ्नो विदेशमा भयो, विदेश ब्याङ्कतिर पैसा राखेका छन्, त्यो हो।
अनि के अहिलेको अब चुनावमा के छ, श्रम संस्कृति पार्टीले जित्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई त 100% जित्छ जस्तो लागिरहेछ। जित्छ नै,
जित्छ र जित्नुपर्छ।
जित्नुपर्छ।
यदि श्रम संस्कृति पार्टी हार्नु भनेको
त्यो हामी जनता पनि हार्नु हो क्या। अनि त्यहाँदेखि त्यसले
र यदि अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको, मैले सोध्नु छुटाएको केही कुराहरू छ भने केही भनिदिनुहोस् न त।
छैन अब सोधपुछ गर्ने अब त्यति हामीलाई अब राजनीतिको क पनि थाहा छैन, तर मेरो चाहिँ यति हो, यस्तो अब सही तरिकाले गर्ने, खाने, भ्रष्टाचार नगर्ने, त्यस्तोलाई चाहिँ हामीले फलो गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, कुराकानीको लागि धन्यवाद अङ्कल।
त्यही भएर ल ल।